अनि बाइबल अनुसार हामी पुजारी पनि हौँ, हामी राजा पनि हौँ। हामी पुजारी यसकारण हौँ कि हामी परमेश्वरको उपस्थितिमा सिधै जान सक्छौँ, उहाँलाई सिधै आराधना दिन सक्छौँ। मन्दिरको पर्दा दुई भाग भएर च्यातिएको छ, त्यही कारण हामी पुजारीहरू हौँ। बाइबलले भन्छ तिमीहरू परमेश्वरका राजकीय पुजारीगिरीहरू हौ। अनि अर्को कुरा चाहिँ तिमीहरू राजा यस कारणले हौ कि पृथ्वीको सबै अधिकार तिमीहरूलाई दिइएको छ। आमेन। परिपक्व भएकाहरूले चाहिँ अब परमेश्वरले दिएका अधिकार यो पृथ्वीमा पुरा गर्छन् र उनीहरूको हात चाहिँ मुनि होइन, उनीहरूको हात चाहिँ माथि हुन्छ। अनि हर एक एकले परमेश्वरले दिएको अनुग्रह अनुसार पृथ्वीमा राज्य गर्नेछन्। हालेलुया, आमेन। त्यही कारण ख्रीष्ट येशूमा परिपक्व हुनुहोस्। यदि परिपक्व भएन भने सबै कुरो थाहा भए पनि केही पनि पाउँदैनौ। जसरी एउटा नानीलाई चाहिँ आफ्नै छोरो, एउटै छोरो, त्यो बाउसँग 100वटा गाडी छ, तर नानी चाहिँ भर्खर 7-8 वर्षको छ भने यत्रो 100वटा गाडी छ, कुदाला एउटा भनेर कोही बाउले पनि दिँदैन, किनभने उसको ज्यान जोखिममा जान्छ। ऊ त्यो कुरोलाई पाउन अपरिपक्व छ। चर्चले आशिष नपाएको किनभनेदेखिलाई अपरिपक्व भएको कारणले प्रभुले कहिलेकाहीँ आशिष पनि दिनुहुन्न, ताकि त्यो आशिषलाई उसले गलत तरिकाले प्रयोग गर्छ, ताकि त्यो आशिषलाई उसले आफ्नो लागि मात्रै सोच्न थाल्छ अनि आशिषमा ऊ मात्तिन थाल्छ भनिकन। हालेलुया।